हामी विशेष संवादमा छौँ, जनता जान्न चाहन्छन कार्यक्रममा आज हामीले बाढी पहिरोको वितरणको बारेमा लगातार बहस गरिरहेका छौँ। नेपाली जनता पीडामा, नेताहरू मस्तीमा। किन यस्तो हुन्छ हाम्रो देशमा? राजनीतिक दलका शीर्ष नेताहरू कार्यकर्ता जानु पर्दैन राहतको लागि, उद्धारको लागि काठमाडौँमा किन बसिरहेका छन् त? त्यसैले आजको कार्यक्रममा हामी दुईजना नेतासँग कुराकानी गर्दैछौँ। नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडाजी र राष्ट्रिय युवा सङ्घका सदस्य रमेश पौडेलजी। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद
धन्यवाद
प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीकै उद्धार र राहतको लागि निर्देशन दिनुभयो,
दिनुभएको छ।
खोइ त परिणाम, उद्धार भएन नि।
यस्तो छ, तपाईँले हिजो देशका नाममा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको सम्बोधन पनि सुन्नुभयो होला र हाम्रो पार्टीको अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज चितवनमा घुमिराख्नु भएको देख्नुभयो होला र देशैभरि नेकपाका कार्यकर्ताहरू, राष्ट्रिय युवा सङ्घका कार्यकर्ताहरू देशैभरि राहतमा, उद्धारमा र जहाँ पीडा हुन्छ त्यहाँ मलम लगाउनुको लागि क्रियाशील छन् र रहन्छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी बचाउन तपाईँहरू लाग्नु भएको छ, राजीनामा दिनु पर्दैन भनेर तपाईँहरू सडकमा हुनुहुन्छ।
यस्तो छ,
जनताको लागि तपाईँले के गर्नु भएको छ रमेश पौडेलजी, मलाई बताउनुहोस् न।
केपी ओलीको कुर्सी हामीले बचाउनु पर्दैन, त्यो जनताले म्यान्डेट दिएका छन् र जनताको म्यान्डेटको आधारमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। त्यो भएकोले उहाँको कुर्सी हामीले बचाइदिनु पर्ने त्यस्तो स्थिति या त्यो तहको कुरा नगर्नु ऋषिजी, त्यस्तो हुँदै होइन। उहाँ जनताले बनाएको प्रधानमन्त्री हो।
अनि सिन्धुपाल्चोकमा छ नि 4 दिन भयो बाढी पहिरो गएको, खोइ उद्धार भएको, अझै पनि बेपत्ता छन् त्यहाँका जनताहरू, 20 जना बेपत्तामा छन्।
यस्तो छ, त्यहाँ पनि काम यस्तो छ, त्यहाँ सेना प्रहरी यस्तो छ, सेना प्रहरी परिचालित छ, सिङ्गो सरकार परिचालित छ र हाम्रा स्थानीय नेता कार्यकर्ताहरू पनि त्यहाँ परिचालित छन्। जहाँ जहाँ बाढी पहिरो गएको छ, जो जो जनको धनको क्षति भएको छ, हामी अत्यन्त दुखित छौँ र सम्पूर्ण मृतकप्रति म भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र घाइतेहरू जो चाहिँ अहिलेसम्म बेपत्ता हुनुभएको छ उहाँहरूको चाहिँ नि खोजीका लागि र घाइतेहरूको उपचारका लागि म चाहिँ सरकारसँग र सम्बन्धित सबैसँग चाहिँ अपिल र अनुरोध पनि गर्छु।
रामहरिजी, प्रधानमन्त्री कदम ठिक छैन केपी शर्मा ओलीको कदम?
ऋषिजी, सर्वप्रथम तपाईँलाई धन्यवाद, मलाई निमन्त्रणा गर्नुभयो। आज एक्लै बोल्नुपर्छ है भन्दै हुनुहुन्थ्यो, रमेशजीलाई बोलाउनु भएको रहेछ। यहाँ आएपछि एकैचोटि यो सिटमा बसेपछि तपाईँले यसो गर्नुहुन्छ कहिलेकाहीँ। अब तर प्रधानमन्त्रीको बारेमा म केही भन्न चाहन्न। अहिले हाम्रो कारणले उहाँ असुरक्षित हुनुहुन्न प्रधानमन्त्रीजी,
त्यसो भए काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा मागेकै छैन, प्रधानमन्त्री सुरक्षित हुनुहुन्छ,
होइन। तपाईँलाई म अनुरोध गर्दैछु। तर उहाँको क्रियाकलाप आफ्नै कामका कारणले, उहाँको आफ्नै कर्मका कारणले, उहाँको आफ्नै बानीका कारणले, उहाँको आफ्नै पार्टीका कारणले, उहाँको आफ्नै स्वभावका कारणले उहाँ अहिले अलिकति अप्ठ्यारो अवस्था हुनुहुन्छ। बट देख्नु भएन, हामीले देखेका छौँ एउटा स्थायी समितिको बैठक 10 चोटि पर सारेको सारे, बिहानैबाट साथीहरू जम्मा हुन्छन्, बोलाउनुहुन्छ 11 बजे भनेर 10 बजेदेखि बालुवाटारमा गएर चिया खान बस्छन्।
प्रधानमन्त्री अप्ठ्यारो हुनुहुन्छ
आज त स्थायी समितिको बैठक बस्यो कि भनौँ, एउटा अध्यक्ष गएर बस्नुहुन्छ। हुन त एउटा अध्यक्षलाई बराबरी अधिकार छ है भनिएको हुन्छ, उहाँ गएर टुलु टुलु बस्नुहुन्छ। प्रधानमन्त्रीजी उहाँ साथीहरूलाई भेट्नुको बदला शीतल निवासतिर जानुहुन्छ। अनि फेरि अर्को दिन स्थायी समितिको बैठक ल सरो भन्छन्, साथीहरू एकछिन जान्छन्, गफसफ गर्छन्, आउँछन्। केही साथीहरूले धेरै मेहनत पनि गरे यो स्थायी समितिको मिटिङ राख्नका लागि। भलै उहाँहरूको आन्तरिक राजनीतिको बारेमा म धेरै प्रवेश गर्न चाहन्न। अहिलेको सरकारलाई,
होइन? मेरो भनाइ कहाँनिर भन्दाखेरि प्रधानमन्त्रीले आज देश र जनताको पक्षमा काम गर्नु भएको छ भएको छैन?
उहाँलाई लागेको छ गरेछु भनेर प्रधानमन्त्रीजीलाई एक्लै बसेको बेला कुनै ऋषिजी तपाईँको भेट हुन्छ, गएर तपाईँ सोध्नुहोस्।
उहाँ सफल प्रधानमन्त्री हो कि होइन?
रमेशजीलाई पनि एकछिन टाढा राख्नुहोस्, किनभने आफ्नै पार्टीको नेताको बारेमा उहाँलाई भन्न अप्ठ्यारो हुन्छ, टेलिभिजनमा पनि र उहाँकै अगाडि पनि। अब उहाँहरू चाहिँ वास्तवमा उहाँहरूलाई अहिले एउटा नयाँ काम पनि जिम्मेवारी पनि थपिएको छ, सडक सडकमा अलिकति उफ्रिनु पर्ने छ, प्रधानमन्त्री बचाऊ भन्ने एउटा होइन, अब राजीनामा दिनुपर्छ भन्ने अर्को।
त्यस्तो होइन।
हिजो कैलालीतिर डाङ्गाडुङ्गा भए पनि तपाईँले थाहा पाइसक्नुभयो। म यतातिर प्रवेश नगरिकन के भन्छु भने 2.5 वर्षको अवधिमा जनतालाई टच हुने खालका एउटा पनि राम्रा काम यो सरकारले यी गरो भनेर तपाईँ मार्फत, तपाईँ त एउटा सञ्चारकर्मी हो, बिहानदेखि बेलुकासम्म तपाईँ धेरै मेहनत गरेर जनतालाई धेरै कुराहरू पस्किन सफल पनि हुनुभएको छ। तपाईँले 5वटा मात्रै, अरू धेरै कुरा छैन। तपाईँले बोलेको 2 वर्ष अगाडि रेलका कुरा गर्नुहुन्थ्यो, पानी जहाजका कुरा गर्नुहुन्थ्यो, केबुल कारका कुरा गर्नुहुन्थ्यो, ग्यास पाइपका कुरा गर्नुहुन्थ्यो।
यस्ता यस्ता कुराहरू गर्नुहुन्थ्यो सम्मान्य प्रधानमन्त्रीज्यू, ती कहाँ पुगे? र यो पार्टी भनेको तपाईँको चाहिँ अरू कोही होइन, नेपालमा कुनै बेला मैले सुनेको थिएँ धरहराबाट हेर्नुपर्छ जस्तो अरू पार्टी छन् भनेर प्रचण्डले भन्नुहुन्थ्यो। अहिले केपी ओलीको करिब करिब त्यही थियो। तर पार्टीभित्रबाट किन यो भयो? हामीले त केही गरेका छैनौँ नि। उहाँहरू आफ्नै कार्डले किन चाउरिस भनेर मरिचलाई सोद्धा म आफ्नै कार्डले चाउरे भन्थ्यो अरे। अहिले प्रधानमन्त्रीको अवस्था त्यस्तै छ।
किन यस्तो अवस्था आयो रमेशजी?
भलै उहाँको बारेमा म धेरै कुरा गर्न चाहिनँ।
रामहरिजीको कटाक्ष खोइ त प्रधानमन्त्रीले एक्सन लिनुभएको देश र जनताको लागि।
यस्तो छ, म रामहरि खतिवडाजीलाई के आग्रह गर्न चाहन्छु भने उहाँ आफ्नै पार्टीको बारेमा चिन्ता गर्नुहोस्। उहाँको पार्टीको लोकतान्त्रिकरणका बारेमा, उहाँको पार्टीको चाहिँ नि कमसेकम प्रतिपक्षको भूमिका उहाँको पार्टीले खेलिदियोस् क्या, त्यसका लागि उहाँले त्यहाँ भूमिका खेल्नुहुन्न, त्यो राम्रो हुन्छ। हामीतिर आलोचना गरिराख्नु परेन। उहाँ कलम कापी छ भने सुन्नुहोस्, म भन्छु,
होइन, तपाईँकै पार्टीभित्र प्रतिपक्ष छ,
रामकुमारी झाँक्री र तपाईँको
सुन्नु सुन्नु सुन्नु, म मेरो कलम कापी छ भने लेखे हुन्छ रामहरि खतिवडाजीले के के राम्रा काम गरे, 1 2 3 4 5, फेरिस्त उहाँले 5वटा भन्नुभयो, म 500वटा रिपोर्ट गराइदिन्छु।
ल भन्नुहोस् एउटा राम्रो काम भन्नु।
सुन्नुहोस्, तपाईँ राष्ट्रियताका सन्दर्भमा इतिहासमा पहिलोचोटि तपाईँ विगतदेखि अहिलेसम्म हेर्नुहोस्, कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा रामहरि खतिवडाको पार्टी सरकारमा हुँदा बनेको थियो, त्यो नक्सा आएको थियो, तर अहिले नक्सा छापिएको छ। र नागरिकता विधेयकको सन्दर्भको कुरा गर्ने हो भने त्यो एक खालको कुरा त्यहाँबाट गर्न छ।
संसदै स्थगित भयो, त्यो पारित हुन्छ भनेर
सुन्नु न, सुन्नु न, सुन्नु न, त्यस पछाडि म भन्दै
नागरिकता विधेयक खोइ पारित भएको?
संसदै स्थगित भइसक्यो।
सुन्नु न, म भन्दैछु, उताका साइनो सम्बन्ध भएकाहरूको मेरो धेरै कुरा केही गर्नु छैन। र अर्को तेस्रो कुरा, उहाँले रेलको कुरा गर्नुभयो, रेलको चाहिँ नि काम तीव्रताका साथ भइरहेको छ र हुन्छ। पानी जहाजको कुरा गर्नुभयो, हिन्द महासागर र प्रशान्त महासागरबाट नेपालमा पानी जहाज जोडेको चाहिँ नि एक्सेस जोडिन्छ भनेर कार्यालय पनि स्थापना भएको छ। बाटाघाटाको कुरा गर्नुहुन्छ भने ठुल्ठुला बाटाघाटाहरू निर्माण भइरहेका छन्। नेपालको सिङ्गो विकास निर्माणका तीनटा अवधारणा हुन्। एउटा बीपीले अघि सार्नुभयो एउटा अवधारणा, जसलाई उहाँहरूले समाजवादको एउटा मोडल भन्नुहुन्छ, एउटा गाई होस्, एक खालको चाहिँ घर होस्, खेतीपाती होस्, त्यो खालको एउटा अवधारणा बीपीले सार्नुभयो, विकासको अवधारणा।
अनि तपाईँहरूको संस्कार खै त?
त्यस पछाडि सुन्नुहोस्, त्यसपछि म भन्दैछु विकासको अवधारणाको कुरा। त्यस पछाडि महेन्द्रले 5वटा शिक्षा, स्वास्थ्य, सुरक्षा, घाँस बाँस कपास या घाँस बाँस कपास, शिक्षा र स्वास्थ्यको कुरा गर्नुभयो भनेपछि सुन्नुहोस्, त्यस पछाडि अहिले केपी ओलीले आएर नयाँ विकासको अवधारणा लिएर आउनुभएको छ।
तपाईँहरू महेन्द्र पक्षमा हो? त्यसमा
त्यस उहाँले चाहिँ नेपालको सिङ्गो धेरै नै राजनीति गरे नेपालमा को चाहिँ यो हेर्नुहुन्छ भने, तर विकासको अवधारणा कसैले अगाडि ल्यायो भने यो तहबाट विकास चाहिँ के हो भने मास स्केलमा बाटा बनाउँदा साना होइन ठुला बनाउनुपर्छ, उत्पादन गर्दा थोरै होइन धेरै उत्पादन गर्नुपर्छ, ठुल्ठुला एयरपोर्टहरू बनाउनुपर्छ, पानी जहाजको कुरा होस्, रेलको कुरा होस्, सिङ्गो के हो त भन्दा नेपालको आउँछ आउँछ आउँछ, तपाईँ ढुक्क हुनु, पानी जहाज पनि आउँछ आउँछ।
रेल आउँछ हाम्रो देशमा, पानी जहाज कहिले चल्छ?
र तपाईँ के हो त भन्दा तपाईँले चाहिँ कुनै दिन त्यो पनि इन्टरभ्यू लिन पाउनुहुनेछ। त्यति बेला रामहरि खतिवडा र मलाई नै राखेर सोध्नुहोस्, त्यति बेला म प्रश्न भनिदिन्छु, यो त भन्दै हुनुहुन्थ्यो नि त, खोइ त अहिले भनेर भन्दा त्यति बेला म उत्तर दिनेछु।
रामहरिजी, रमेशजीको कुरा तपाईँको विपत्ति छैन होइन?
त्यो भएको कारणले चाहिँ विकासको कुरा, समृद्धिको कुरा, स्वाभिमानका कुरा, सबै कुरामा केपी ओलीले गरेको कुराबाट किन उहाँहरू आत्तिनु पर्यो?
उहाँले राखेको कार्यक्रम ठ्याक्कै बुवा कुरा
र हाम्रो पार्टीको जहाँसम्म इन्टरनल कन्फ्लिक्टको कुरा छ, स्वाभाविक रूपमा जीवन्त चिजहरूमा द्वन्द्वात्मक दृष्टिकोणले हरेक चिजलाई हेर्नुपर्छ।
होइन। तपाईँहरू सडकमा किन जानुभयो क्या?
सडकमा हामी होइन, सुन्नुहोस्, यस्तो छ, सडकमा तपाईँहरूलाई भ्रम रहेछ, तपाईँहरूलाई भ्रम रहेछ, भ्रम रहेछ, सुन्नु सुन्नुहोस्, भ्रम रहेछ।
केपी शर्मा ओली राजीनामा दिनु पर्दैन भनेर कोरोनाको जोखिमको बेलामा सडकमा जानुपर्छ, साधनले अपनाउनु पर्दैन? जोडेर एकदम जनताहरूलाई दुःख दिएर
स्वतःस्फूर्त हो,
जनता चाहिँ नि सडकमा के हो भने केपी ओलीको पक्षमा, जब पार्टी भनेको त जनता हो नि त, जनताद्वारा निर्मित हुन्छ नि त पार्टीहरू भनेपछि जसले जनमत दियो तिनै जनता चाहिँ के हो भने केपी ओलीको
स्वतःस्फूर्त है।
होइन। ती जनतालाई आज छ नि रातको लागि पठाउनुहोस् क्या, म्याग्दी पठाउनुहोस्, म्याग्दी पठाउनुहोस्,
सपनाहरू देखाएको थिए भनेपछि ती मान्छेहरू आज सडकमा आएका हुन्, हामी गएको होइन। सुन्नुहोस्, म्याग्दी पनि जान्छन् कार्यकर्ताहरू, म्याग्दीमा पनि परिचालित
एउटा कुरा
सिन्धुपाल्चोक पठाउनुहोस्।
छन्, सिन्धुपाल्चोकमा पनि परिचालित छन्, हामी पनि जाँदैछौँ, हामी पनि जाँदैछौँ।
तपाईँहरू काठमाडौँ बसेर मस्ती नगर्नुहोस् क्या, जनतालाई दुःख नदिनुहोस्।
मस्ती गरेको छैन, तपाईँलाई भ्रम होला, भ्रम होला, मस्ती गरेको छैन। र देशभरि सुन्नुहोस् सुन्नुहोस्, गरेको छ कि छैन भन्ने कुरा त तपाईँ हेर्नुहोस्, आँखामा चाहिँ नि के भने आलुको चस्मा लाएर बहस नगर्नुहोस्, सच्चाइ जे हो त्यो हेर्नुहोस् है।
तपाईँले केही पनि गर्नु भएको छैन देश र जनताको लागि। होइन, म सच्चाइका साथ भनिरहेको छु।
सच्चाइ तपाईँले हेरिराख्नु भएको छैन, झुट बोलिराख्नु भएको छ, झुटको खारेज गर्नुहोस्, झुटलाई म तपाईँको झुट खारेज गरिदिन चाहन्छु।
होइन, म कहिले झुट बोल्दिनँ। होइन होइन, म झुट बोल्दिनँ।
र सच्चाइ यस्तो छ, यस्तो छ, जनताका लागि केपी ओलीको सरकारले इतिहासका सबै सरकारभन्दा राम्रो काम गरेको छ।
जनताको लागि काम गर्नुहोस्
ल, अब मेरो प्रिय भान्जा पनि हो रमेशजी मेरो।
रामहरिजी।
आज संयोगले म त तपाईँले एक्लै भनेर बोलाउनु भएको थियो, कहिलेकाहीँ यस्तै पनि गर्नुहुन्छ, अघि पनि भने मैले।
होइन, बोल्नुहोस् न अब।
अब ल्याएर तपाईँको बजाउने कार्यक्रम पनि गर्नुहुन्छ, तर एउटा सुहास पनि भन्ने मेरो चाहना छ। मलाई अचम्म लाग्छ, पञ्चायतको अन्तिम बेलामा केही पञ्चहरू यसै गरी सडकमा उफ्रिएका थिए। मैले त्यो लेभलको नेताको रूपमा चाहिँ विश्लेषण गरेको होइन है, फेरि केपी ओलीलाई।
होइन, केपी शर्मा ओली भनेको राष्ट्रवादी नेता हो, भारतसँग अडान लिने नेता हो, चट्टान जस्तो राष्ट्रियताको लागि अडेको नेता हो।
तर राष्ट्रवादी, सुन्नु सुन्नु सुन्नु, त्यो तपाईँलाई म यसैमा प्रवेश गरेँ, तपाईँले यसैमा प्रवेश गरेँ, उहाँको अडानको बारेमा पनि हामीलाई जानकारी भयो।
रामहरिजी,
आज हामी त थियौँ, उहाँका सचिवालयका सदस्यहरूले के भन्न थाले, 9 जना नै उहाँले आफैले मनोनित गरेका 9 जना मध्ये प्रचण्डदेखि बाहेक अरू त उहाँले ल्याउनु भएका। जुन दिन नीति तथा कार्यक्रम आउँदै थियो त्यस दिन बिहानसम्म हामी सचिवालयमा पुग्यौँ। राष्ट्रपतिले पढ्ने कुरामा लिपुले कालापानी र लिम्पोधाराको बारेमा उल्लेख थिएन। जब हामीले वामदेव गौतम र झलनाथ खनालले तपाईँकै टेलिभिजनमा यहीँ आएर बोल्नु भएको छ झलनाथजीले, जब हामीले भन्यौँ त्यसपछि मात्रै उहाँले त्यो शब्द राख्न लाग्नु अनि मुख्य सचिवलाई फोन गरेर उहाँको राष्ट्रवादिता भनेको खोक्रो राष्ट्रवादिता हो भनेर यो मेरो होइन, रमेशजीको नेताले भनेको है, फेरि अर्को नेताले, केपी ओली होइन। म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, अहिले सम्मान्य प्रधानमन्त्रीजीको राष्ट्रवादीका बारेमा म क्वेसन पनि गर्न चाहन्न, तर एउटै कुरा चाहिँ के हो भन्नुहुन्छ भने नेपालको इतिहासमा भीमसेन थापादेखि अहिलेसम्मका प्रधानमन्त्रीमा, वीर बलभद्रदेखि अहिलेसम्मका प्रधानमन्त्रीहरूको इतिहास हेर्नुहोस्, कोही पनि भारतीय प्रधानमन्त्री नेपाल आउँदाखेरि उसले के ड्रेस लगाएको छ त्यही ड्रेस इन्डियन एम्बेसीमा सिलाउन भनेर एउटै ड्रेस लाएर स्वागत गर्न पुग्ने राष्ट्रवादी प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यू हो। जनकपुरमा मोदी आउँदाखेरि एउटै ड्रेस लाएर त्यो फोटो वास्तवमा असाध्यै चर्चित पनि भयो। मलाई एउटा अचम्म के चाहिँ लाग्यो भन्नुहुन्छ भने जुन बेला लिपुले कालापानी र लिम्पोधेरा रामरी खतिवडाको सरकार हुँदाले पनि गरेन भने उहाँले भन्नुभयो नेपालमा पहिलो पार्टी होला जसले पार्टीगत रूपमा यो भूमि फिर्ता गर्नुपर्छ र नेपालकै हुनुपर्छ भनेर निर्णय गरेर सरकारलाई सहयोग गर्यो। त्यति मात्र होइन, अहिले यो केसमा त म मेरो कुरा सुन, म यो कुरा भन्छु, म तपाईँलाई सक्न दिनुहोस्, तपाईँले गरेको क्वेसनमा हो त्यो म यसमा जान्छु एकछिन, तपाईँ हो यसै बेला भन्छु, कुन नेताका पालामा कालापानीमा बाटो पुर्याएर चाहिँ उद्घाटन गर्यो त इन्डियाले?
होइन, काङ्ग्रेसको सरकार धेरै पऱ्यो नि त हाम्रो देशमा। 46 सालको जनआन्दोलनपछि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, सुशील कोइराला धेरै नेता प्रधानमन्त्री भए तपाईँ पार्टीमा।
प्रधानमन्त्री केपी ओली भएकै पालामा कुनै दिन पनि यो भूमि मेरो हो भनेर दाबी गरेको थिएन इन्डियाले, यसलाई विवादित भूमिका रूपमा राखिएको थियो। हिजो मोदी गएर चाइनामा सही गर्दाखेरि, मेरो कुरा सक्न दिनुहोस् न, मोदी गएर चाइनामा त्यहाँ बाटो खोल्नुपर्छ भनेर सी जिनपिङकोमा खाना खाएर प्रेस विज्ञप्ति दिँदा काङ्ग्रेसको सरकार सुशील कोइरालाको नेतृत्वको सरकारले यो होइन, यो भूमि हाम्रो हो भनिसकेपछि त्यतिखेर चीन र म एकछिन मेरो कुरा म होइन, म रमेशजीको भनाइसँग मेरो विमति नराखिकन केही कुरा थप्न नपाउने मैले तपाईँको क्वेसनमा होइन नि, उहाँले त हेर्नुहोस् संसारमा देउता नमान्ने पार्टी उहाँहरूको हो, केपी ओली देउता मान्ने उहाँहरू हो।
होइन, प्रधानमन्त्रीले राम्रो काम गर्नु भएको छ नि त। केपी शर्मा ओलीले रमेशजीले भन्नुभयो नि त, तपाईँको विमति छैन रमेशजीको कुरामा। ठ्याक्कै भन्नुहोस् आज सीतापुर।
फेरि म त्यतातिर प्रवेश गरिनँ, म केपी ओलीलाई देउताको रूप धारण गरेको मानवका रूपमा मान्न चाहन्न, मानव हो भन्न चाहन्छु, गल्ती कमजोरी हुन सक्छन् भन्ने पनि चाहन्छु। तर उहाँले भने जस्तो काङ्ग्रेसले यो लिपुले कालापानी र लिम्पोधरामा केही गरेन होइन, हाम्रा पालामा बाटो त्यहाँ पुर्यायो, हाम्रा पालामा उद्घाटन गर्यो त्यहाँको रक्षा मन्त्रीले, हाम्रा पालामा बाटो खन्ने काम गर्यो। सम्मान्य केपी ओली प्रधानमन्त्री हुँदा मङ्सिर के अरे कार्तिकमा नै सबै पोलिटिकल पार्टीबाट नक्सा जारी गर्नुहोस् न भन्दाखेरि यस्ता नक्सा त प्रेसले कति बनाउँछ कति, पहिला भूमि फिर्ता ल्याउँ अनि नक्सा जारी गरौँ भन्ने राष्ट्रवादी प्रधानमन्त्री सम्मान्य केपी ओली हो। म धेरै यसमा बहस म होइन राष्ट्रवादी हो कि होइन, मेरो कुरा होइन, सुन्नु न, मैले त उहाँलाई भने म पार्लियामेन्टमा हुँदा उहाँ पनि एउटै क्लासको विद्यार्थी थियौँ, पार्लियामेन्टमा सँगै हामी एउटै बेन्चमा बसेका विद्यार्थी हौँ, 4 वर्ष संसदीय व्यवस्थामा उहाँ र म त सँगै काम गरे पनि हुँ।
त्यसो भए केपी शर्मा ओली राष्ट्रवादी नेता हो तपाईँको कुरा है।
मलाई थाहा छ कतिपय अडानहरू उहाँका राम्रा पनि थिए, तर मलाई एउटा डाउट के लाग्छ भन्दाखेरि आफूलाई अप्ठ्यारो परेका बेला जहिले पनि उहाँ एउटा सिक्का चाहिँ टक्क देखाउन सक्ने क्षमता भएको नेता हो। जब अप्ठ्यारो पर्छ एउटा कार्ड उहाँले ठ्याक्क फालिदिनुहुन्छ। उहाँको सत्तामा अप्ठ्यारो पारेको बेला कहिले चाहिँ तपाईँको कालापानीको इस्यु निकाल्नुभयो, कहिले अर्को इस्यु निकाल्नुभयो, ना
अहिले त भारतीय मिडियाको कुरा आएन, भारतीय मिडियाले नेपालको प्रधानमन्त्रीमाथि आक्रमण गर्यो नि त, अनर्गल रूपमा कुप्रचार गर्यो नि त।
एकदमै त्यो गलत हो, एकदम हामी पनि विरोध गर्छौँ दुइटै कुरा।
तपाईँहरू विरोध गर्नुहुन्छ भारतीय मिडियाको?
म तपाईँलाई एउटा कुरा भन्छु, म तपाईँलाई ऋषिजी एकछिन सुन्नुहोस् न त, तपाईँले सुन्नुहोस् न त।
मैले त सुरुदेखि नै भनेको छु भारतीय मिडियाले गलत गर्यो भनेर नेपाल भारत सम्बन्ध बिगार्यो।
त्यसो भए हिजो लिपुले कालापानी र लिम्पोधेरामाथि भारतले गरेको आक्रमण र अतिक्रमण पनि एकदम खेदजनक छ, निन्दनीय छ। नेपालको र नेपालको प्रधानमन्त्रीमाथि गरेको यो मिडिया आक्रमण पनि खेदजनक र निन्दनीय छ। त्यस्तै चाइनिज राजदूतले घर घरमा, चाइनिज राजदूतको नाउँ महामहिम राजदूतको नाउँ याङछी, घर घरमा गएर रतौली र भैलो खेलेको पनि आपत्तिजनक छ। यी दुइटै कुरा आपत्तिमा हामीले विरोध गर्नुपर्छ।
चिनिया राजदूतले चाहिँ तपाईँको घरमा गएर माधवमा नेपालको झलनाथ खनालको प्रचण्डको घरमा गएर रतौली खेल्नुभएको उहाँले भन्नुभयो। ठ्याक्कै भन्नु।
त्यो त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो। उहाँले त्यही देख्नुभयो, मेरो भन्नु केही छैन। तर नेपालमा भारतीय राजदूतले नेताहरूलाई भेटेको, अमेरिकन राजदूतले नेपालका नेताहरूलाई भेटेका छन् छैन?
त्यो पनि गलत हो, त्यसरी जानु हुँदैन,
भेटेका छन् छैनन्?
होइन, कुनै राजदूत भेट्नु हुँदैन नि।
उहाँहरू रटौली खेलेको भन्दै हुनुहुन्छ। अमेरिकन राजदूतले भेटेको कुरा त उहाँले विरोध गर्नुभएको छैन।
होइन होइन, गलत हो। म भन्छु कुनै
त्यो गलत
सुन्नुहोस्, त्यो भएको कारणले सुन्नुहोस्
पनि पार्टीको आन्तरिक द्वन्द्व व्यवस्थापनलाई न
जोसुकैले हेरोस्,
सुन्नुहोस्
चीन न भारत न अमेरिका
चाहे इन्डियनले गरोस्,
सुन्नुहोस्, म त्यही भन्दैछु।
कुनै पनि राजदूत
होइन
म
भेट्न मिल्दैन,
म रमेशजीलाई नै प्लस म उहाँलाई नै थपिदिन्छु।
सुन्नुहोस्, अहिले म एकछिन सुन्नुहोस्। त्यो भएको कारणले कुरा के हो त भन्दाखेरि नेताहरूलाई नेपालका डिप्लोमेट्सहरूले बेला बेलामा भेट्दै आएका छन्।
भेट्नु गलत हो, बेमौसमको बाजा हो यो।
सुन्नुहोस्, भेट्दै आएका छन्। यस्तो छ, सुन्नुहोस्, बेमौसमको सुन्नु न, भेट्नु सुन्नु न,
किन बाबुरामलाई नभेटेको अहिले?
किन शेरबहादुर देउवालाई
किन उपेन्द्रलाई नभेटेको?
रुलिङ पार्टीका लिडरहरूलाई चिनिया चाहिँ के हो त भन्दाखेरि राजदूतले भेट्नुभयो।
भीमरावलाई किन नभेटेको?
भीम रावल चाहिँ 9 जनाभित्र हुनुहुन्न, त्यही भएर नभेटेको।
ए सुभाष नेमाङ हो, होइन म होइन, सुभाष नेमाङ त्यसो भए त
र यस्तो तपाईँलाई पनि भेट्नु भएन, मलाई पनि भेट्नु भएन, तपाईँलाई किन नभेटेको भनेपछि रुलिङ पार्टीमा भएकालाई भेट्नुभयो। त्यो यसका बारेमा सुन्नुहोस्, यसका बारेमा के हो त भन्दाखेरि केही मान्छेहरू चाहिँ यता जब भारतको मिडियाले दिल्लीले चाहिँ के हो भने जे समाचारहरू बाहिर ल्याइरहेछ र भारतले जुन खालको चाहिँ समस्या नेपालमा सिर्जना गर्न खोज्दैछ, विभिन्न इन्टेलिजेन्स भारतका चाहिँ गुप्तचर विभिन्न निकायहरू र भारतका विभिन्न मान्छेहरू आएर नेपालको पोलिटिक्समा अहिले इन्टरफियर गर्न खोज्दैछन्।
होइन, ईश्वर पोखरेललाई खोइ भेटेको
त्यो कुरालाई गर्नका लागि त्यो कुरालाई त ब्लकेड, त्यो कुरालाई त अब एक खालको त कुरा गर्नु पर्यो। त्यो भएको कारणले चीनको राजदूत चाहिँ किन घुमे, किन भेटेको भन्ने केही मान्छेहरू कुरा गर्दैछन्। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो ब्यालेन्स गर्नका लागि गरेको कुरा मात्रै हो।
होइन। नेपालको राजनीतिमा न चीन न भारत न अमेरिका कसैले इन्टरफेयर
र सुन्नु म सुन्नुहोस्, र
सही
गर्न पाउँदैन।
अर्को कुरा नेपालको पोलिटिक्समा
कुरा, सही कुरा, सही कुरा, सही कुरा,
म यसबारेमा फेरि घन्टौँ
चीनले सुन्नुहोस्,
एकदम सही कुरा।
बहस गर्न तयार छु।
तपाईँ सुन्नुहोस् है,
भारतीय राजदूतले पनि
यस्तो
म तपाईँ
नेपाल
गर्न पाइँदैन,
ऋषिजी
भेट्न पाइँदैन। फेरि
यस्तै नाटक गर्न पाइँदैन।
मेरो कुरा सुन्नु न, ऋषिजी सुन्नुहोस् न, न भारतले न चीनले न अमेरिकाले नेपाल कसैको पक्षधर होइन।
तपाईँहरूले सर भन्न सक्नु पऱ्यो क्या, चिनिया राजदूतले गल्ती गर्यो भने तपाईँ भन्न सक्नु पऱ्यो।
नेपालको बेठिक सुन्नु न, तपाईँलाई म भन्दैछु नेपालको पोलिटिक्समा मेरो कुरा ऋषिजी सुन्नु न, चाकडी होइन, चाकडी होइन, यो सच्चाइ सुन्नु न, सच्चाइ सुन्न तपाईँहरू हिम्मत राख्नुहुन्न, सुन्नु न, तपाईँ हिम्मत राख्नुहुन्छ नि त, त्यसो भने हो, त्यसो भने सुन्नु न।
तपाईँहरू पनि सुन्नु न, धेरै चाकरी नगर्नुहोस् क्या, आफ्नो कुरा राख्नुहोस् क्या रमेशजी। म सुन्नुहोस् फेरि किन राख्दिनँ
कुरा के हो त भन्दाखेरि हामी चीन पक्षधर पनि होइनौँ, हामी भारत पक्षधर पनि होइनौँ, हामी अमेरिकन पक्षधर पनि, हामी कसैका प्रो होइनौँ, हामी नेपाली हौँ र नेपाली प्रो हौँ। हामी नेपालको पक्षमा बोल्छौँ, नेपालको आफ्नो कुरा आफै गर्नुपर्छ भनौँ।
होइन, तपाईँको पार्टी चिनमुखी छ भन्नुहोस् न।
तर बेठिक कुरा हो। कसले भन्यो यो कुरा? चीनसँग हामी चीनलाई पनि त्यत्तिकै सुन्नु, मिनन्द रिजालले के भन्नुभयो उहाँको कुरा हो।
मिनेन्द्र रिजालले हिजो कार्यक्रममा आएर भन्नुभएको थियो आधा भारतमुखी आधा चिनमुखी।
हामी चीनलाई पनि, भारतलाई पनि, अमेरिकालाई पनि, युरोपलाई पनि सबैलाई साथ लिएर हाम्रो समृद्धिको कुरा, हाम्रो जनतालाई सुखी बनाउने कुरा, हाम्रा अभियानहरू अगाडि लिएर जान्छौँ। कोहीसँग झगडा गरिदिनु पर्ने कसैका लागि त्यस्तो हुँदैन।
राम्ररी एउटा निष्कर्षमा पुग्यो।
उहाँको भनाइमा मेरो विमति नरहिकन एउटा कुरा भने, नेपालको इतिहासमा यसरी कूटनीतिक रूपमा फेलियर भएको सरकार पहिलोचोटि हो यो। तपाईँलाई फेरि पनि अनुरोध गरेँ, हाम्रो आफ्नै रिलेसन छ, चाइनासँग पनि आफ्नै रिलेसन छ, भारतसँग पनि छ, अन्य देशहरूसँग युरोपियन युनियन र अमेरिकनसँग पनि आफ्नै छ। सर्टेन डिस्टान्स राखेर हामी न त कसैलाई शत्रु बनाउन चाहन्छौँ, न त कसैको एकदम सच्चा मित्र बनाउन चाहन्छौँ।
कसलाई शत्रु बनाएको छ र?
म होइन, हामी देशलाई भन्दैछु म तपाईँलाई, त्यो कुनै फेरि तपाईँले चाहिँ भारतलाई बनाउनु भयो चिनलाई बनाउनु भएन भन्ने सेन्समा भनेको होइन है, फेरि तपाईँले त्यो कुरा बुझिदिनु होला पहिला।
कसलाई बनाएको छ त?
म तपाईँलाई एउटा कुरा भन्छु, कसैलाई पनि यो मानेमा कि हाम्रो तपाईँलाई एउटा अनुरोध गरेँ, अहिले तपाईँको एउटा कुरासँग मेरो सहमति रहन्छ, हामी नेपाली हौँ, नेपालभन्दा प्यारो हामीलाई कोही हुँदैन।
कसैलाई शत्रु बनाएको छ र?
तर नेपालको आन्तरिक राजनीतिमा भारतीय राजदूत शेरबहादुर देउवालाई, रामचन्द्र पौडेललाई दिनमा हप्ता दिनमा 3 चोटि भेट्ने, अरू पोलिटिकल पार्टीकालाई भेट्दै नभेट्ने, सुन्नु त्यो मलाई थाहा छैन।
तर कङ्ग्रेसको दबाब छ नि त भारतीय राजदूतको, केपी शर्मा ओलीको सरकार ढाल्नुपर्छ भनेर भारतीय राजदूत दबाब दिएको बाहिर आएको छ।
होइन, तपाईँ कहाँ कहाँ को जानुभएको छ भेट्न, तपाईँले देख्नु भएको छ? हामीले भेटेर कोही पहल, हामी अहिले यो सरकार न ढाल्ने पक्षमा छौँ, न हाम्रो पक्षबाट बचाउने पक्षमा छौँ।
त्यसमा केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो, तपाईँ भन्न सक्नुहुन्छ?
5 वर्षलाई निर्वाचित भएको प्रधानमन्त्री हो, हामी यसलाई ढाल्ने पक्षमा छौँ न, तर आफ्नै
केपी शर्मा ओलीकै सरकारले निरन्तरता पाउनुपर्छ भन्ने पक्षमा कङ्ग्रेस छ
होइन अहिलेको कम्युनिस्ट पार्टीकै सरकार निरन्तर हुनुपर्छ भन्ने पक्षमा छ। तर कम्युनिस्ट केपी शर्मा मात्र होइन, जुनसुकै आए पनि केही गर्नेवाला छैन, कम्युनिस्ट सरकार फेलियर भएको छ अहिले।
हो, कम्युनिस्ट सरकार असफल भयो।
उहाँले आफ्नो राजनीतिक धर्म निभाउनु भयो, उहाँले भोट माग्नुभयो, यहाँबाट राजनीतिक धर्म निभाउनु भयो। उहाँ त बारम्बार चुनाव लडिराख्ने मान्छे हो। त्यो भएको कारणले राजनीतिमा यस्ता धर्महरू निभाउनुपर्छ, आफ्नो पार्टीलाई राम्रो भन्नुपर्छ, राजनीतिक धर्म निभाउनुपर्छ। मेरो कोही बात छैन, मेरो मामा हो उहाँ, म अत्यन्तै अत्यन्तै श्रद्धा गर्ने मान्छे हुँ, केही छैन।
सबैलाई राम्रो गर्नु, सबैलाई राम्रो भन्नुपर्छ।
उहाँको पोलिटिक्समा के हो भने उहाँ चाहिँ अत्यन्तै जनताका पक्षमा काम गर्ने नि मान्छे हो रामरी खतिवडा। तर कुरा के हो त भन्दा राम्रा मान्छेले पनि गलत कुरा बोल्नु हुँदैन। रामरी खतिवडाले चाहिँ के हो भने गलत कुरा बोलेको कुरा त मैले गलत भनिदिनु पर्यो नि त। त्यो भएको कारणले कुरा बेठिक कुरा त बेठिक भनिदिनु पर्यो नि।
एकदम
म पनि राजनीतिक एउटा अभियन्ता, राजनीतिक कार्यकर्ता हुनुको कारणले अब मामा भान्जा दसैँमा मट्टी गलाएर मलाई ढोक्छु, अरू बेला मलाई उहाँले आशीर्वाद दिनुहुन्छ। तर राजनीतिक मञ्चमा त के हो भने उहाँ र मेरो त फिलोसफी, पार्टी, आन्दोलन फरक फरक झन्डा उठाएका छौँ। त्यो भएको कारणले मामाले बोलेको कुरा, रामरी खतिवडाले बोलेको कुरा अहिले ठिक भएन।
त्यसमा जाँदा अब तपाईँहरू छ नि जनताको बिचमा नजाने राम्ररी चाहिँ
तपाईँले एउटा बडा मार्मिक कुरा गर्नुभयो अघि, एउटा कुरा गर्दा गर्दै मलाई चाहिँ भन्न दिनु भएन।
हामीले सबै देशभरिका हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र अन्य महामन्त्रीदेखि सबै नेताहरूले सबै ठाउँमा जहाँ यो अहिले बाढी पीडितको आतङ्क छ, सारा नेपालीले ज्यान गुमाएका छन्, लास भेटिएको छैन, रुँदै बस्नु परेको छ, खान पाएका छैन, यो बेला सरकार पक्ष पार्टीहरू आन्तरिक द्वन्द्वमा फस्नुभयो। भलै हिजो बेलुका सम्माननीय प्रधानमन्त्रीजीले देशका नाउँमा एउटा सम्बोधन गर्नुभयो, त्यसका लागि म त्यो सकारात्मक सम्बोधनका लागि फेरि समर्थन गर्न चाहन्छु। त्यतिखेर उहाँले कसैलाई गाली पनि गर्नु भएन, आफ्नो आन्तरिक कुरा हामी आफै मिलाउँछौँ भन्नुभयो। तर पार्टीको आन्तरिक कारणले गर्दा देश बर्बादी अवस्थामा पुग्यो। कुनै निर्णय कोभिडले यस्तो हानेको छ देशमा, त्यो बारेमा सरकारको कोहीसँग छलफल छैन। बाढी पीडित यस्तो भएको छ, त्यो बारेमा सरकार छलफल गर्न तयार छैन। र सरकारका प्रतिनिधिहरू त एकछिन हेलिकप्टरमा सुर्र भुर्र उडेर पुगेर आउने, त्यो टेलिभिजनमा फोटो खिच्ने, फेसबुकमा राख्ने जस्तो काम मात्रै सीमित भए। म अनुरोध गर्न चाहन्छु, नेपाली सेनाले गरेका राम्रा कामहरू, सशस्त्रले गरेका, मैले तपाईँकै इन्टरभ्यू बिहान सुन्दै थिएँ, सशस्त्र प्रहरीले गरेका राम्रा काम, प्रहरीले गरेका कार्यक्रमहरू, राम्रा कामहरू, त्यसै गरी अरूले गरेका सबै पोलिटिकल पार्टीले, काङ्ग्रेस, कम्युनिस्ट सबैले, जसले सबैले हो यो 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 बिचमा यसमा चाहिँ तपाईँ दुईटा कुरामा यो कोभिड एकदमै यसमा कुरै छैन।
सबै पोलिटिकल पार्टी मिलेर जानुपर्छ जनताको बिचमा। मेरो आग्रह छ, राष्ट्रिय सहमति जसरी संविधान संशोधनमा अभूतपूर्व एकता भयो नि, आज विपद व्यवस्थापनमा
कोभिडको बारेमा पनि सबै एक भएर जानुपर्छ,
यो महामारी हो,
यो महामारीका
महामारीका विरुद्ध पनि एक हुनुपर्छ। यसमा सरकार पक्ष र प्रतिपक्ष भन्ने हुँदैन। तर हाम्रो अभिभावक सरकार हो। यतिखेर केपी ओलीलाई रामकुमारी झाँक्रीहरू, केही रावलहरू, भीम रावलहरू गाली गरेर बस्ने, अनि तिनीहरूलाई यी फुच्चे फाजी धामी झाँक्री कराउँदै गर्छन् भनेर प्रधानमन्त्री भन्ने, अनि काङ्ग्रेसहरू यस्तै हुन्, कम्युनिस्टहरू यस्तै हुन् भन्ने बेला छैन। अहिले देश निर्माण अप्ठ्यारो परेको बेला सब एक भएर जानुपर्छ, त्यसमा मेरो पूर्ण समर्थन छ।
देश बचाउनु पर्छ।
तर सरकारका पार्टीका मान्छेहरू एउटाले अर्कोलाई गाली गरेर बाहिर, तपाईँलाई अहिले हामी कोभिडको बेलामा यहाँ तपाईँको टेलिभिजन दिँदा मास्क नलाइकन गरेका छौँ, बाहिर हिँड्नु नहुने गरी गाली गरेर सुन्दा चाहिँ धिक्कार लाग्छ।
यस्तो छ,
ठ्याक्कै समय कम छ हामीसँग।
सरकारले गरेका राम्रा कामहरूको उहाँले प्रशंसै गर्नुभएको छ, धन्यवाद छ। नराम्रा कामहरू सरकारले चाहिँ गरेको कुरा उहाँले भन्नुहुन्न, नराम्रो गरौँ मात्रै भन्नुहुन्छ। खैर यसमा केही छैन मेरो कुरा। मात्रै के हो त भन्दाखेरि अहिले विपदका बेलामा सिङ्गो देश एक ठाउँमा उभिनुपर्नेछ। म रामरी खतिवडालाई आग्रह गर्न चाहन्छु
काङ्ग्रेस
हाम्रो
र
झाँक्रीलाई
समर्थन छ
सिङ्गो म तरुण दललाई भन्छु, नेवी सङ्घलाई भन्छु र सिङ्गो काङ्ग्रेस मात्रै होइन सबैलाई सुन्नुहोस्, सुन्नुहोस्,
पनि सहकार्य गर्नुहोस्। भोलिबाट तपाईँ अन्धस्फोटमा जानुहोस् है, घोषणा गर्नुहोस्।
जुलुसमा हिँड्दै।
घोषणा आजैबाट कुरा के हो त भन्दा भोलिबाट के आजै देशभरि साथीहरू परिचालित हुनुहुन्छ, जनता सँगसँगै जाउँ।
सबैलाई परिचालित भनेर जान आग्रह गर्न चाहन्छु म।
उहाँलाई म अपिल गर्छु ल सबै मान्छे सँगसँगै
Thank you.
जनताको बिचमा जाउँ,
जाउँ, जनतालाई जहाँ अप्ठ्यारो छ, जहाँ जनता दुखेका ठाउँमा जनतालाई यो
त्यही त अप्ठ्यारोको बेला
अप्ठ्यारो परेर जनतालाई साथ दिउँ है।
सँगसँगै चाहिँ नि सहयात्रा गरौँ।
एकदम
म त सबैलाई अपिल र आग्रह गर्छु।
तपाईँहरू छ नि, सेवा सुविधा नलिनुहोस्। नमस्कार यहाँहरू दुवैलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद। तर ऋषिजी।
Thank you so much. नमस्कार।